स्कन्द कथा भागवतको मुटु भनेर बताइएको छ। मुख्य सार चाहिँ यही दशम स्कन्ध कथा हो। भनिन्छ नि भगवान कृष्णको हृदय नै यो दशम स्कन्ध कथा हो। भगवान शुकदेवले महाराज परीक्षितलाई बताइराख्नु भएको छ। अब भगवान कृष्ण कहाँ जान लाग्नुभयो भने अनेकौं लीलाहरू गर्नुभयो। गोकुलबाट अब वृन्दावन जाउँ न भनेर बुढापाकाहरू सल्लाह गर्न थाले। वृन्दावन धाम त अति उत्तम छ, रमाइलो ठाउँ छ, पुग्नु भए पनि होला कति कति त हजुरहरू जानु भए पनि होला। वृन्दावन धाम भनेको अति उत्तम, अति पवित्र धाम, अति रमणीय छ, आनन्द आउँछ। त्यहाँ बस्दाखेरि पनि अर्कै आनन्द आउँछ। यो वृन्दावन धाममा जाउँ भन्ने यहाँ बसाइँ सराईको कार्यक्रम भएको छ। बसाइँ सराई भयो। सुखिया नाम गरेकी फल व्यापारी आएन फेरि, पहिला त गोकुलमै फल व्यापारी आएर के भनिन् त, फल दिनुहोस्, फलसँग अन्न सार्छु भन्न थाले। अन्न मलाई दिनुहोस्, फल चाहिँ लिनुहोस् भन्न थाले। त्यो कुरा भगवान कृष्णले सुन्नुभएछ। टुकु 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 हिँड्ने हुनुहुन्थ्यो भगवान कृष्ण। हतनपत दौडेर गएर औजुलीमा धान उठाउनु भएछ। त्यो सानो बालकले औजुलीमा धान उठाउँदा कति आयो होला, यो काप कापबाट झरिराखेको छ अरे धान। हजुर झर्दै जाँदा त अलिकति हत्केला मात्रै धान बाँकी थियो। मलाई फल दिनुहोस् न, बच्चाले के भन्छ, मलाई फल दिनुहोस् न भन्दै होइन, बच्चा पनि होइन। अब उसै त भगवानको स्वरूप, भगवानको त्यो मिठो तोते बोली सुनेपछि त्यो सुखियाले यसो हेरेपछि अब यो बच्चाको धान थोरै भए पनि यसलाई टन्नै फलफुल हालेर पठाइदिनु पर्यो। हातमा कति अर्थो र, दुईवटा हातमा दुईवटा फल राख्दै राख्दैपछि भगवान्ले विचार गर्नुभयो, यिनमा दया रहेछ, यिनी भक्ति नै रहेछ, भगवान्को भक्त रहेछ नि यिनी, यिनको कल्याण गर्नु पर्यो भनेर भगवान्ले आफ्नो हातले यसो त्यो फलको सबै टोकरी छोइदिनु भएको थियो। त्यो फल त सबै सुन भयो, सुनै सुन, हिरा मोती माणिक्य भयो। भगवानको भक्त छ भने भक्तलाई भगवान्ले देखिने गरी दिनुहुन्न, थाहै नभइकन सुटुक्क दिने हो। थाहै हुन्न भक्तलाई मेरो कति आयो कति गयो, सर्वस्व भगवान्ले दिइहाल्नुहुन्छ। भगवान्लाई खुसी पार्न सकियो भने सर्वस्व आफ्नो सर्वस्व भक्तलाई दिने हो भगवान्ले। उनीले त्यो थोरै धानदेखि पनि भगवान्को हातमा फल राख्दै हुनाले यसो के छोइदिनु भएको थियो, सारा मणिमाणिक्य हिरा मोती भए। उनले कहिले पनि त्यो फल व्यापारी गर्नु परेन। त्यो बेलादेखिबाट अत्यन्त सम्पन्नशाली भए, भगवान्को अनन्य भक्त भएर रहिन्। अब वृन्दावनमा सर्नु हो। भगवान श्रीकृष्ण बलरामचन्द्र रथमा बस्नु भएको छ, सानो बालक हुनुहुन्छ, गाडामा गुडाउँदै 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 लगे वृन्दावन। राधा कुण्ड कृष्ण कुण्ड गिरी गोवर्धन, राधा कुण्ड कृष्ण कुण्ड गिरी गोवर्धन, मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन, मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन, राधा कुण्ड कृष्ण कुण्ड गिरी गोवर्धन, राधा कुण्ड कृष्ण कुण्ड गिरी गोवर्धन, मधुर मधुर बाछा चराऊ है भन्ने अनुमति दिनुभयो नन्द बाबाले। बाछा चराऊ। अब अरू गोपालकहरू पनि छन्, बाछा चराउन जङ्गलमा जानुभयो। जङ्गलमा जाँदाखेरि के गर्नुहुन्थ्यो, पहिला भगवान कृष्णले बाँसुरी पहिला बजाउनु भयो होइन, पहिला त त्यो रुखका पातहरूलाई टिप्दै बेर्दै अनि त्यो पात बजाउँदै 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 हिँड्नुहुन्थ्यो जङ्गलमा। भगवान कृष्णले बजाउने राग भन्ने हुन्छ वृन्दावनी सारङ राग। आज त मेरो गल बसेर बोली नै छैन, हेर्नुहोस् रागको के धुन सुनाइदिनु भयो, भोलि बेला बेला रोकेला जाँदैछ मलाई। निशा निशा रे मरे निशा निशा रे मा पनि प रे प रे निशा। भगवानले बजाउने धुन भनेको वृन्दावनी सारङ राग त पातमा बजाउँदै बजाउँदै हिँड्नुहुन्थ्यो अरे। बाछा गोठालाहरूले त्यही सुन्थे, आनन्दित हुन्थे। सारा गोपालकहरू पनि कृष्णको काखमा आएर त्यो सुनेर बस्थे। एक समय के आयो त त्यो वृन्दावनमा भने वत्सासुर नाम गरेको एउटा दानव आयो, दैत्य आयो। वत्सासुर भनेको बाछाको रूप धारण गरेर त्यहाँ आयो। वत्सासुरलाई भगवान श्रीकृष्णले उद्धार गर्नुभएको छ। बोलिए कृष्ण कन्हैया लाल की। कृष्णलाई मार्नको लागि कंसले वत्सासुर पठाएको थियो, त्यो वत्सासुरलाई मार्नुभयो। त्यसपछि बकासुर नाम गरेको दुष्ट दैत्य थियो, बकुल्लाको रूप धारण गरेर आयो भोलि बेर। अघिल्लो दिन वत्सासुरलाई मार्नुभयो, भोलि बेर बकासुरलाई मार्नुभयो बकुल्लाको रूप धारणा गरेर। त्यसपछि भगवान कृष्णले त्यो बकासुरलाई पनि उद्धार गर्नुभयो। कृष्ण कन्हैया लाल की जय। जुन दिन भगवान कृष्णले जुन जुन दैत्यहरूलाई मार्नुहुन्थ्यो, बेलुका गएर सारा गोपालकहरूले कुरा लगाउँथे, हे माताजी कृष्णले जीले त आज जङ्गलमा यस्ता यस्ता दैत्यलाई मार्नुभयो भन्दा कसैले पत्याउँदैन थियो। आफ्नो सानो यस्तो बालकले पनि ठुला ठुला दैत्यलाई काहीँ मार्छ होइन होला भनेर पत्याउँदैन थिए। अब यो अघासुर मारेको कुरा चाहिँ हे राजा परीक्षित एक वर्षपछि मात्रै ब्रजमा थाहा भयो। अघासुर नाम गरेको एउटा दैत्य फेरि भयङ्कर अजिङ्गर रूप धारण गरेर भगवान कृष्णलाई मार्नको लागि वृन्दावनमा बसेको रहेछ। बाछा चराउन जानुहुन्थ्यो। त्यो कथा मलाई यो महाराज परीक्षितले प्रश्न गर्नुभयो। ब्रह्मण कालान्तरं कृतं तत्कालीनं कथं भवेत् यत् कौमारे हरिकृतं जगुपा पौगण्डकेरेवका। एक वर्षपछि अघासुर मारेको कुरो कसरी थाहा भयो त? कहाँ हरायो एक वर्ष चाहिँ? यो कथा विस्तृत रूपमा बताउनुहोस् न भन्दा अब अघासुर मारेको कथा प्रसङ्ग ल्याउनको लागि एक समय भगवान कृष्ण र बलराम सारा गोपबालक बाछाहरू लिएर जङ्गलमा जानुभएको थियो। सबैले जङ्गलमा जाँदाखेरि घर घरबाटै खाजा लिएर जान्थे। बाछालाई चराउन छोड्ने अनि सारा गोपालकहरू एक ठाउँ जम्मा भएर त्यो खाने, बाछालाई एकतिर चराउन छोडिदिने। त्यो दिन चाहिँ भगवान कृष्णले के गर्नुभयो अरे भने एउटा मधुमङ्गल नाम गरेका साथीको कथा आउँछ। यो भागवतमा त अझ छैन, अरू अरू पुराणमा छ। मधुमङ्गल नाम गरेको साथीलाई भन्नुभएछ भगवान कृष्णले, हे कृष्ण, हे मधुमङ्गल, आज हामी खाजा ल्याएका रहेछौँ जङ्गलमा, आज चाहिँ हामी सबै तिम्रो घरको खानेकुरा खाने, तिम्रो घर नजिकै छ, गएर लिएर आऊ, तिम्रो घरको खाजा खाने भन्नुभएछ कृष्णले। अब मधुमङ्गल को थिए त? शाण्डिल्य मुनिका छोरा थिए। ऋषि सधैँ ध्यानमा बस्ने, कहिले भोजन नगर्ने, ध्यानमा त समाधिमा बसिराख्ने, ध्यानमा अब पतिले भोजन नगरिकन पत्नीले पनि नगर्ने, घरमा खानै पाक्दैन थियो। अब तिम्रो घरको खाने भन्नुहुन्छ भगवान कृष्ण। जङ्गलबाट दौडँदै कृष्ण ती मधुमङ्गल गए, घरमा केही छ कि लिएर आउनु पर्यो भनेर।
लैजाओस् लैजाओस्, अब छोडिदिनु। यो ढोका छेउमै बस्नु पर्यो, यहाँनिर बस्नु पर्यो हजुरहरू। अब बिचरा जन्मिहाल्यो, के खाओ त उसले? यहीँ हामीले अलिअलि दिया खाने त हो नि, यस्तै भेटाएर अलिअलि लाटुट गरेर खाने त हो नि, के खानु? जन्मिहाल्यो, भोक लागेको छ पेटमा, यहाँ देखाएको छ, अब नखानु भयो त खाओस्, केही फरक पर्दैन। यहाँनिर बस्नु, उठ्न चाहिँ हुँदैन है। अब के भयो त भने मधुमङ्गल गए, घरमा गए, केही खानेकुरो छैन, यताउति हेर्छ, खानेकुरो केही छैन घरमा। माताजीलाई सोधेछन्, हे माताजी, आज कृष्णले जङ्गलमा हाम्रो घरको खानेकुरा खान्छु भन्नुभएको छ, के खुवाउने होला त? यताउति हेर्नुभयो माताजीले, एउटा कुनामा कति दिन अगाडिदेखिको कतारोमा राखेको बासी मोही रहेछ। कतारोमा हेर्नुहोस् त, बासी मोही। अब त्यो मोहीलाई भन्नुभयो मधुमङ्गलले, पकाइदिनुहोस् न यो मोहीलाई, कडी बनाइदिनुहोस्, अलि मिठो होला कि। मोहीलाई पकाइदिनु भयो, चाख्नु भएको थिएन मधुमङ्गलले। अब कृष्णलाई आज यही खुवाउँछु भनेर अब त्यो बासी मोही पकाउँदा कस्तो होला। अब लिएर आउनुभयो जङ्गलमा कतारमा हालेर। कृष्ण अलि पर हुनुहुन्थ्यो, ओहो मैले चाख्न त बिर्सेछु भनेर अलिकति हातमा हालेर चाख्नु भएको त अब त्यो ढुसी आएको मोही पकाउँदाखेरि के हुनु, खाइसक्नु थिएन, नमिठो पो रहेछ। ओहो यो कृष्णलाई कसरी खुवाउनु होला भनेर आफैले घुटु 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 माथिबाट पिइदिनु भयो। त्यो नमिठो भएर पिउनु भएको। अरू बालकहरूले त मिठो आफूले खान्छन्, नमिठो अरूलाई दिन्छन्, तर मधुमङ्गलले चाहिँ नमिठो आफूले खाने, मिठो भगवान्लाई खुवाउनुपर्छ भन्ने भावना थियो। भगवान् कृष्णलाई थाहा थियो मधुमङ्गलको भावना शुद्ध छ, सामग्री मिठो होस् नमिठो होस् तर उनको भावना पवित्र छ, शुद्ध छ। भगवान्ले भन्नुभयो कृष्णले, हे मधुमङ्गल मलाई नै राखिदेऊ है, त्यो कताराको त्यो सबै मै आफूले मात्र नखाऊ, मलाई नै राखिदेऊ है भन्दा अब कसरी दिनु त्यस्तो नमिठो मै? घुटु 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 पिए, कतारो फालिदिइहाल्यो। मुखमा अलिअलि लतपतिया मै थियो, त्यो मुखतिर लतपतिया मै गएर कृष्ण गएर चाट्न थाल्नु, गालातिरको मै गएर। बालकको लीला यस्तो हुन्छ नि, त्यो मुखमा लतपतिको मै गएर चाट्न थाल्नुभयो। यस्तो दृश्य माथिबाट ब्रह्माजीले देख्नुभएछ। ब्रह्माजीले देखेपछि भगवान्ले यो कथाबाट हामीले के शिक्षा पाउनु पर्यो भने भगवान्ले आफ्ना भक्तले के ल्यायो, कस्तो ल्यायो, कस्तो सामग्री ल्यायो, कति ल्यायो, भगवान्ले त्यस्तो हेर्नुहुन्न। कस्तो भावले ल्याएको छ त मलाई चढाउनको लागि, उसको भाव शुद्धि छ कि छैन, भावना शुद्धि छ कि छैन, पवित्र छ कि छैन उसको भावना, भगवान्ले हेर्ने भनेको त्यही हो। अब उसको मधुमङ्गलको भावना शुद्ध थियो, मोही नमिठो थियो, मुखमा जतपतिको त्यो मोही पनि गएर चाट्न थाल्नुभयो। माथिबाट ब्रह्माजीले हेर्नुभयो, होइन, के गर्नुहुन्थ्यो, गोपहरूलाई घेरा बनाएर राख्नुहुन्थ्यो, एक हातमा दही भात लिनुहुन्थ्यो, अर्को हातमा अचार लिनुहुन्थ्यो, आफूले खाँदै अर्कोलाई खुवाउँदै, त्यही हातले आफूले खाने अनि त्यही हातले अर्कालाई खुवाउने, त्यही हातले आफूले खाने त्यही हातले। जुठो सुखोको केही वास्तै छैन। भगवान्लाई त्यो मैले जुठो खाएँ भन्नै छैन कि त्यो सबैलाई आफ्नो भाव शुद्ध भएको हुनाले आफ्नो भक्तको रूपमा लिनुभएको छ। ब्रह्माजीले विचार गर्नुभयो, भगवान्ले पनि काहीँ जुठो खान्छन् त? माथिबाट ब्रह्माजीले हेरिराख्नुभयो, कृष्णलाई भगवान भनेको छ, तर यहाँ त वनमा त यस्तो लीला गरिरहेछन्, आफैले जुठो खाइरहेछन्, त्यही हातले आफूले खान्छन् अरूलाई खुवाछन्। यी भगवान हुन् कि होइनन् परीक्षा पो लिनु पर्यो कि क्या हो भनेर ब्रह्माजीले भगवान कृष्णको परीक्षा लिनको लागि के गर्ने त विचार गर्नुभयो। अब यिनीहरू भोजन गर्दैछन्, अब बाछा चाहिँ हरण गरिदिनु पर्यो। एका आफू बाछा चराउन छोडिदिएर जङ्गलमा एक आपसमा भोजन गरिराखेका छन् गोप बालक कृष्णसहित। ब्रह्माजीले बाछा हरण गर्नुभयो। धेरै समय भइसक्यो, गोपहरूले भने हे कृष्ण धेरै समय भयो बाछाहरू हरायो होला, खोज्न जानु पर्यो भन्दा गोठालाहरू गए, जाँदा त बाछै छैन, बाछा छैनन्। बाछा नभएपछि दौडेर आएर कृष्णलाई कुरा लगाए, हे कृष्ण हाम्रा बाछा एउटै छैन, कहाँ गयो होला, अब घर जाने बेला भइसक्यो, बाछा छैन। कृष्णले भन्नुभयो तिमीहरू यहीँ बस, म खोजेर ल्याउँछु।
भगवान कृष्ण जानुहुन्छ यताउति सारा संसार खोज्नुभयो, बाछा छैनन्। नभएपछि यसो ध्यान दृष्टि हेर्नुहुन्छ, ब्रह्माजीले चोरेछन्, बाछा हरण गरेछन्। अब के गर्नुभयो, उता बाछा खोज्न जाँदाखेरि यता गोठाला पनि हरण गर्दैछन् ब्रह्माजीले। जति गोठाला थिए ती गोठाला पनि हरण गरेर लुकाइदिएर राखे। अब आपत परेको पऱ्यो नि, एक्लै हुनुहुन्छ कृष्ण जङ्गलमा। हेर्न त बच्चाहरूलाई, भगवान कृष्ण अब उता जाँदा बाछा छैन, यता फर्केर आउँदा गोठाला पनि छैन, अब कसलाई भन्ने? अब के गर्ने? भगवान कृष्ण विचार गर्नुभयो, यो सबै लीला ब्रह्माजीको हो। भगवानलाई थाहा नहुने कुरो त केही छैन, सानो भए पनि ठुलो भए पनि ए ब्रह्माजीको लीला हो। अब म के गर्नु पर्यो भन्दा स्वयं आफै ब्रह्माजी बनेर ब्रह्मलोकमा बस्छु। अब पहिला के गर्नुभयो भगवान कृष्ण, म आफै ब्रह्माजी बनेर ब्रह्मलोकमा बस्छु। र अब भगवान कृष्ण ब्रह्मलोकमा ब्रह्माजी बनेर बसेर के भन्नुभयो, हेर द्वारपाले हो, हिजोआज नक्कली ब्रह्माजी यहाँ घुम्ने गरेको छ, त्यो नक्कली ब्रह्माजी यहाँ भित्र पस्न खोज्यो भने त्यसलाई भित्र छिर्न नदिनु भन्नुभयो पहिलो। अर्को नम्बरमा के गर्नुभयो, अब ब्रह्माजी बाछा गोठाला हरण गर्न आउँदा अर्को ब्रह्माजी उनका लोकमा छन्। आफै के भन्नुभयो, बाछा भन्नुभयो, आफै गोठाला पनि भन्नुभयो। अब बाछाका जस्ता जस्ता चिन्ह थिए, गोठालाका जस्ता जस्ता चिन्ह थिए, अब बेलुका त घर लिएर जानु परेन, आमा बाबालाई के भन्ने, ती सन्तान छैनन्, ब्रह्माजीले लुकाइदिएका छन्, स्वभाव उस्तै हुनु पर्यो। आफ्नो छोरो त भरे बेलुका अर्कै लिएर जाँदा त चिन्छन् आमा बाबाले। के गर्ने, आफ्नो सन्तान तिनका जसजसका गोपहरूका जे जे चिन्ह थिए शरीरमा त्यही त्यही चिन्ह भएका, जस्तो स्वभाव थियो त्यस्तै स्वभाव भएका बालक पनि आफै बन्नुभयो, गोपालक पनि आफै बन्नुभयो, गोठाला पनि आफै बन्नुभयो र उता ब्रह्माजी पनि बनेर ब्रह्मलोकमा बस्नुभयो। अब भएका बाँकी रहेका गोठाला बाछा लिएर घरमा जानुभयो। एक वर्षसम्म आफूमय बनेका बाछा गोठाला लिएर ब्रजमा जानुभयो। थाहै छैन आमा बाबालाई ब्रह्माजीले आफ्नो सन्तान हरण गरेको कुरा। एक वर्ष बितिसकेपछि ब्रह्माजीले विचार गर्नुभएछ, कृष्णजीको हालत के होला, अब जङ्गलमा हेर्न जानु पर्यो भन्दा त आफूले हरण गरेकै जस्ता बाछा पनि छन्, आफूले हरण गरेकै जस्ता गोठाला पनि छन्, कृष्ण पनि छन्। अब आफूले लुकाएका ठाउँमा गएर यसो हेर्छन्, त्यहाँ पनि छन्, गोठाला पनि छन्, बाछा पनि छन्। अब ती धेर भए के गर्ने, कसलाई बुझाउने? अब ती बाँकी रहेका गोठाला पनि छन्, बाछा पनि छन्। अब ब्रह्माजीलाई थाहा भयो कि यी त भगवानै रहेछ। शास्त्रले भन्छ बालकको परीक्षा लिनु हुँदैन रे, भगवानको परीक्षा लिनु हुँदैन भनेको छ। ब्रह्माजीले भगवानमा शङ्का गरे, शङ्का गरेको हुनाले ब्रह्माजीको मोहलाई नाश गर्नको लागि भगवान स्वयं आफै बाछा पनि बन्नुभयो, गोठाला पनि बन्नुभयो। अनि आएर ब्रह्माजीले अब अत्यन्त सङ्कोच भएर गरेको यहाँ भगवानको अगाडि आएर गरेको स्तुति छ यहाँ। नौमिड्यते भ्रवपुषे तडिदम्बराय गुञ्जावतं सपरिपिच्छल षण्मुखाय वन्यस्रजे कवलवेत्र विषाणवेणु लक्ष्मश्रिये मृदुपदे पशुपाङ्गजाय। हे भगवान, हजुरको भगवानको स्वरूपको यहाँ वर्णन गरिएको छ। त्यसपछि फेरि के भन्नुहुन्छ, पूर्ण ब्रह्म सनातन भगवाने उत्क्षेपणं गर्भगतस्य पादयोर् किं कल्पते मातुरधोक्षजागसे किमस्ति नास्ति व्यपदेशभूषितं तवास्ति कोक्षे कियदप्यनन्तः। हे भगवान, हजुरका शरीरमा सारा ब्रह्माण्ड अटेको छ, सारा देवताहरू नै हजुरका शरीरमा अटेका रहेछन्। मैले हजुरलाई चिन्न सकिनँ, मैले हजुरको परीक्षा लिएँ, मैले गरेको गल्तीको माफ गरिदिनु होला। म त एउटा हजुरको पुत्र हुँ, सन्तान हुँ। एउटी माताले जसरी गर्भमा रहेको बालकले, यो के भनेको छ, उत्क्षेपण गर्भगतस्य पादयो, गर्भमा रहेको सन्तानले त त्यो गर्भमा रहेको बालकले लाताले हान्यो भनेर आमा कहिले रिसाउँछिन्? रिसाउँछिन् त? रिसाउँदिन नि। जब बालकको चेतना पस्छ गर्भमा रहेको, त्यो बालक के गर्छ? चलमलाउन थाल्छ। अब त्यो बालकले लाताले हान्यो भनेर आमा यहाँ रिसाउँछिन् त? बाहिरबाट रिसाउँदैन। म पनि त्यस्तै हो, मैले पनि म हजुरको गर्भमा रहेको एउटा बालक समान हो। ब्रह्माजीले अब बुढा ब्रह्माजीले भगवान कृष्णसँग यसरी स्तुति गरे, हे भगवान, म हजुरको एउटा गर्भमा रहेको बालक समान हो, बालक हुँ। मैले गरेको गल्ती हजुरले गल्ती देख्नुहुन्न, क्षमा गरिदिनुहुन्छ। हे हेर्नुहोस्, मान्छेले तीन प्रकारका भुल गर्दछन्। हे भगवान हेर्नुहोस्, त्वामात्मनं परं मत्वा परमात्मनमेव च आत्मा पुनर्बहिर्वृक्य अवोज्ञा जनता ज्ञता। जीवले हे भगवान तीन प्रकारका भुल गर्दा रहेछन्। ब्रह्मस्वरूप आत्मालाई परको जान्दो रहेछ। मैले हजुरलाई चिन्न सकिनँ पहिला, ब्रह्मरूपी आत्मालाई परको जान्ने, अब शरीरलाई पनि आफू जान्यो, सर्वव्यापी ईश्वर भगवान आफू रूप नचिनेर बाहिर कतै हुनुहुन्छ भनेर खोज्दै हिँड्नु, योभन्दा ठुलो जीवको अज्ञानता र भुल अरू के हुन सक्ला र? हे भगवान, अरू मलाई केही चाहिँदैन, मेरो जन्म हुनु नै छ भने मेरो जन्म ब्रजमा नै होस्। यसरी स्तुति गर्दैछन्। अस्यापि देव वपुषो मदनुग्रहस्य स्वेच्छामयस्य न तु भूतमयस्य कोपि। मेरो जन्म नै हुनु छ भने हे भगवान, अब अर्को जुनी चाहिँ ब्रजमै होस्। यो ब्रज भूमि यति प्रेम भूमि रहेछ, हजुर मैले ब्रजमा मेरो जन्म भयो भने मेरो अर्को जुनी हुँदैन, मेरो मुक्ति हुन्छ। हजुरको चरणको धुलो त मैले कहाँ पाउन सकुला र? भन्नुको तात्पर्य के भगवानको चरणको धुलो त पाउन अहिलेसम्म वेदले त सकेका छैन। भगवानको जन्म मरणै हुँदैन, त्यही भएर अहिलेसम्म वेदले पनि प्राप्त गर्न सकेको छैन भन्नुभएको छ ब्रह्माजीले। जन्म मरण भगवानको हाम्रो जस्तो हुँदैन। भगवान कुनै पनि मान्छे भगवान चाहिँ हुन सक्दैन, मान्छेलाई भगवान भनिँदैन। मान्छेको शरीर पाँच भौतिक, पृथ्वी, जल, तेज, वायु, आकाश मिलेर बनेको यो शरीर हो। तर भगवानको शरीर पाँच भौतिक शरीर होइन। त्यसैले भगवानको शरीर र हाम्रो शरीरमा भिन्नता छ। हे भगवान, मेरो जन्म हुनु छ भने ब्रजमै होस्, हजुरको चरणको धुलो त मैले कहाँ पाउन सकौँला र? अहिलेसम्म वेदले प्राप्त गर्न सकेका छैन। हजुरका भक्तहरू हिँडेका चरणको धुलो मात्रै मैले पाएँ भने पनि मेरो कल्याण होला, मेरो जन्म ब्रजमै होस् भनेर ब्रह्माजीले भगवानसँग स्तुति गर्नुभयो। श्रुति, स्मृति, न्याय, प्रस्थानत्रयकै निचोड कुरा ल्याएर यहाँ स्तुति गर्नुभएको छ ब्रह्माजीले। भागवतको मुख्य स्तुति हो यो, ब्रह्माजीले भगवान कृष्णप्रतिको गर्नुभएको स्तुति। त्यसपछि भगवान कृष्णले के भन्नुभयो, भगवान ब्रह्माजीको मोह निवारण गर्नको लागि मैले यो लीला गरेको थिएँ। अब आफूले आफूमय भने भएका बाछा गोठाला आफैमा लीन गराउनु भयो। अनि ब्रह्माजीले ती बाछा गोठाला फेरि आफूले लुकाएका बाछा गोठाला कृष्णलाई फेरि सुम्पिदिनु भयो, लैजानुहोस् भनेर। अब एक वर्षसम्म ती लुकाएका ती गोठालाहरूलाई त निद्रामा बसे जस्तो भएछ। एक वर्षपछि पो थाहा पाएछन् कि घरमा गएर बेलुका गएर उनीहरूलाई त त्यो अघासुर त एक वर्ष अगाडि मार्नु भएको थियो भगवान् कृष्णले। एक वर्षसम्म ब्रह्माजीको मोहमा लुकेर बस्दाखेरि उनीहरूलाई निद्राबाट बिउजे जस्तो भएछ। उनीहरू घरमा गएर एक वर्षपछि गएर भने, हे माताजी, आज कृष्णले अघासुरलाई मार्नुभयो भनेर यसरी यहाँ बताउनु भएको छ। अब 6 वर्ष पुगिसकेपछि भगवान्लाई गाई चराउन अनुमति मिल्यो। गाई चराउन जङ्गलमा जानुभयो। जाँदाखेरि एउटा धेनुकासुर नाम गरेको दुष्ट दैत्य आयो। धेनुकासुर भनेको के हो? को त भने जसको आफ्नो बगैँचामा फलहरू लटरम्म फलेका छन्, पाकेर कुहिएर खसिसक्यो, कसैलाई बाँड्दैन भने कुहिएर खसेर खेर गइसक्यो, कसैलाई दिँदैन भने त्यो के हो त? धेनुकासुर। ल बुझौँ है, आफ्ना घर बगैँचामा फलफुल टन्न फल्या छ, बरु कुहिएर जाओस्, कसैलाई एउटा गेडो खान दिँदैन भने त्यही हो धेनुकासुर। बाँडेर खान जान्नुपर्छ हामीले, एक्लै खानु हुँदैन। एक्लै लुकेर खायो भने हाम्रो अर्को जुनी बिदालाको हुन्छ। लुकेर खानु हुँदैन रे। जे छ हामीसँग त्यो सबै के गर्ने? बाँडेर खाने। बाँडीचुँडी खाए नि, यो शास्त्रले भन्दछ। धेनुकासुरको बुद्धि यही थियो रे। यही धेनुकासुरले बलराम धेनुकासुरले भगवान कृष्णलाई मार्न खोज्दाखेरि बलरामचन्द्रले धेनुकासुरलाई उद्धार गर्नुभएको छ। बोली बलरामचन्द्र भगवान की जय। त्यसपछि फेरि यमुना नदीमा जानुभयो। यमुना नदीमा पुग्नु भएको थियो भगवान श्रीकृष्ण। एक समय सारा गोप बालक गोठालाहरू लिएर यमुना नदीमा कालिया नागले विष मिसाएको रहेछ। पानी पिए, जल पिए, जल पिउने बित्तिकै सबै मरे, भाषा घुसुक मरे। भगवान कृष्णले यसो हेर्नुहुन्छ, अब गोठालाहरू सबै मरे, के कारण रहेछ त भन्दा यमुना नदीमा कालिया नाग मिसिया रहेछ, बसेको रहेछ। उसको बिखले सारा ती गोठालाहरू भाषा घुसुक मरे। भगवान कृष्णले अमृत वर्षणी दृष्टिद्वारा तिनीहरूलाई सारा पिउताइदिएर अब यो कालिया नागलाई यहाँबाट पन्चाउनु पर्यो भनेर कालिया नाग पठा त्यो यमुना दहमा हाम फाल्नुभयो। गोपिनी सारा गोप बालकहरू डराए गएर यशोदा मैया नन्द बाबालाई कुरालाई यमुनामा कृष्णले हाम फाले। कालिया नागका 100वटा टाउका थिए अरे, तिनै टाउकामा बसेर भगवान कृष्णले पनि ताण्डव नृत्य गर्नुभएको छ। भगवान श्रीकृष्णले कालिया नागमा बसेर कस्तो तालमा नाच्नु पर्यो भने नि तालै छ, धा धा धुक धुक ढङ्गणी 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 नाम तुक तुक तुम तुम किटा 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 कुटी द्राङ्गुडु द्राङ्गुडु द्राङ, यो तालमा नाच्नु भयो अरे भगवान कृष्ण कालिया नागमाथि। यहाँ सुन्नुहोस् है, कति महत्त्वपूर्ण छ। धिक धिक धुम धुम किटा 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 धाम दम्बिधा दम्बिधामा धामा इत्येवं मुहुरिहत सुतो श्री सदिशो नलरता। भगवान शङ्करले ताण्डव नृत्य गरेर त थाहा थियो, यहाँ त भगवान कृष्णले पनि कालियाका नागमाथि बसेर के गर्नुभयो? नृत्य गर्नुभयो। कालियाका शिर फण फण नाचेका कन्हैया, कालियाका फण फण नाचेका कन्हैया, कालियाका शिरमा नाचेका कन्हैया, नाचे नन्दलाला नाचेका कन्हैया, नाचे नन्दलाला नाचेका कन्हैया, ओ कालियाका शिरमा नाचेका कन्हैया, कालियाका शिरमा नाचेका कन्हैया, कालियाका शिरमा नाचेका कन्हैया। नाच्नु पऱ्यो। नाचिसकेपछि कालियालाई रमणदीपमा पठाइदिनु भयो। त्यसपछि एक समय भगवान श्रीकृष्ण फेरि जङ्गलमा आउनुभयो। जङ्गलमा आउँदाखेरि एउटा प्रलम्बासुर नाम गरेको दुष्ट दैत्य आएछ। कति दैत्यलाई मार्नुभयो भगवान कृष्णले, सीमा छैन। प्रलम्बासुर चाहिँ कस्तो रूप धारणा गरेर आएछ भने गोठालाको रूप धारणा गरेर आएछ अरे। जुन दिन जुन गोठालो आएको थिएन त्यही गोठालाको रूप भेष धारणा गरेर प्रलम्बासुर आएछ। भगवान कृष्णहरू के गर्नुहुन्थ्यो अरे त, गाईलाई एकतिर चलाउन छोड्ने, एउटा बोकेर हिँड्ने एउटा खेल खेल्नु भएछ, एउटा सङ्केत राख्नु भएछ चिन्ह, एकजनाले पिठ्यौमा बोकेर त्यहाँ लगेर छोड्ने, फेरि त्यहाँ पुऱ्याइसकेपछि त्यहाँबाट जसले बोक्यो त्यो फेरि त्यो बोकिनेले त्यो बोक्नेलाई फेरि बोकेर त्यो चिन्हसम्म लिएर आउने। त्यस्तो खेल खेल्नुभयो कसैले? पहिला पहिला कसैले खेल्नुभयो कि खेल्नु भएन? खेल्नु भएन होला है। बच्चामा यस्तो पनि खेलिन्थ्यो पहिला पहिला। एउटाले पिठ्यौमा बोकेर जाने अनि त्यो एउटा चिन्हसम्म पुर्याउने, अनि फेरि अर्काले त्यो बोकिनेले फेरि त्यो अर्को त्यही बोक्नेलाई बोकेर फेरि त्यो पहिलाकै ठाउँसम्म ल्याउने।
यस्तो खेल खेल्नुहुन्छ अरे भगवान् कृष्णले, हेर्नुहोस् त। अनि के गरेछ त भन्दा त्यो प्रलम्बासुर दैत्यले चाहिँ गोठालाको भेष धारण गरेर जति बेलासम्म कृष्णको पालो आउँदैन त्यो बेलासम्म कुरेर बसेछ। अब कृष्णलाई मार्नु पर्यो भनेर, कृष्णलाई मार्नु पर्यो भन्दा कृष्णलाई सकेनछ। अब बलरामलाई चाहिँ मार्छु भनेर बलरामचन्द्रलाई बोकेर गएछ। बोक्दै जाँदा बिच बाटोमा बलरामचन्द्रले चिन्नु भएछ यो राक्षस हो, गोठालाको रूप भेष धारण गरे पनि यो राक्षस हो। बिस्तारै बिस्तारै बलरामचन्द्र गरुङ्गो गरुङ्गो हुँदै जानुभयो र भुइँमा राखेपछि बलरामचन्द्रले त्यो गोडालाई घुमाएर कयौँ कोस पर पुग्ने गरी त्यो प्रलम्बासुरलाई फ्याँकिदिएर भगवान् बलरामचन्द्रले प्रलम्बासुरलाई उद्धार गर्नुभएको छ। बोली बलरामचन्द्र भगवान की जय। अब भगवान् श्रीकृष्णले दावाग्निपान पनि गर्नुभएको छ, अग्निपान गर्नुभएको छ। कंसले हर तरहले भगवान कृष्ण र बलरामलाई मार्ने कोसिस गरिरहेको थियो। एक समय सारा जङ्गलमा आगो लाग्यो, सारा गोठालाहरू आएर आत्तिएर आएर भगवान श्रीकृष्णको शरणमा परे। हे भगवान, हाम्रो रक्षा गर्नुहोस्, हामीलाई बचाउनुहोस्, आगोबाट भयानक अग्निबाट हाम्रो रक्षा गर्नुहोस्। कृष्ण कृष्ण महावीर हे रामामित विक्रमा दावाग्निना दह्यमानान् प्रपन्ना त्रातुमर्हत। हे भगवान, अब जाने ठाउँ कहीँ छैन, सारा चारै दिशाबाट आगो लागेको छ, कहाँ जाने, अब कसरी बाँच्ने हामी? भगवान कृष्ण भन्नुहुन्छ, अब मलाई यी गोपालहरूले, यी गोठालाहरूले भगवान भन्ने चिन्यो भने त लीला गर्न पाइँदैन। भगवान्ले विचार गर्नुभयो, अब म त अहिले बालकै रूपमा उनीहरूले साथी मानेका छन्, अब मलाई भगवान भन्ने चिन्यो भने त लीला गर्न पाउँदिनँ भनेर भगवान्ले के भन्नुभयो भने एकछिन आँखा चिम्ल, आँखा चिम्लेपछि त्यो आगो सबै नाश हुन्छ, ल तिमीहरू दुःख नमान। सबैले आँखा चिम्ले, भगवान्ले सारा आगो पान गरिदिनु, सारा अग्नि पान गर्नुभयो। यो कसैले सक्छ त? भगवान कृष्णले गर्नुभएका कुनै पनि लीला हामीहरूले गर्न सक्दैनौँ। त्यसै हुनाले भगवान्ले गर्नुभएका, कृष्णले गर्नुभएका लीला हामीलाई गर्नको लागि होइन। भगवान्ले पहिले बिख पान गर्नुभएको छ, पुतनाको स्तनमा लेपना गरेर आएको बिख, त्यसपछि दावाग्नि पान गर्नुभयो, 7 दिन 7 रातसम्म गोवर्धन पर्वत धारणा गर्नुभयो। भगवान कृष्णले गर्नुभएका लीला हामीलाई गर्नको लागि होइन, रामले गर्नुभएका लीला हामीलाई गर्नको लागि हो, अनुकरण गर्नको लागि हो। कृष्णका लीला अनुकरण गर्नका लागि होइन। भगवान कृष्णले आगो पिदिनु भयो भने हामी पिँदैनौँ, हामी आगो पिउन सक्छौँ त? सक्दैनौँ। त्यही भएर भगवान कृष्णका लीला चिन्तनको लागि, चिन्तन गरेर आनन्द लिनको लागि, कृष्णका लीला अनुकरण गरेर व्यवहारमा उतार्नको लागि। अग्निपान गरिदिनु भयो, दिउँसोको आगो बेलुकाको आगो अग्निपान गर्नुभएको प्रसङ्ग वर्णन गर्दै अब अहिलेलाई कथा चाहिँ यहीँ विश्राम गरौँ। मध्याह्न समय भएको छ, मध्याह्नभन्दा पछाडि हाम्रो पुनः 1 घन्टापछि कथा हुन्छ। अब आरती तयारी गरौँ। ओम नमोस्तु अनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षि शिरोरुभावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः।
सहस्रकोटि युगधारिणे नमः। अब सम्पूर्ण भक्तजनहरू उभिएर अब पुष्पाञ्जलीमा सरिक हुनुहोला।
ओम श्री भाग सल्काउनुभयो। नमो सच्चिदानन्द
रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः।
विश्वोत्पत्त्यादिहेतवे श्रीकृष्णाय सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं
सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्।
शिरसा
श्री भागवत भगवान की आरती, पापियों को पाप से तारती। श्री भागवत भगवान की आरती, पापियों को पाप से तारती। श्री भागवत भगवान की आरती, पापियों को पाप से तारती। ए अमर ग्रंथ यह मुक्ति पंथ यह पंचम वेद निराला, नव ज्योति जगाने वाला। ए अमर ग्रंथ यह मुक्ति पंथ यह पंचम वेद निराला, नव ज्योति जगाने वाला। हरि नाम यही हर ज्ञान यही, हरि नाम यही हर ज्ञान यही, प्रभु के मंगल की आरती, पापियों को पाप से तारती। श्री भागवत भगवान की आरती, पापियों को पाप से तारती, पापियों को पाप से तारती। ए शांति गीत पावन पुनीत, पापों को मिटाने वाला, हरि दर्श दिखाने वाला। ए शांति गीत पावन पुनीत, पापों को मिटाने वाला, हरि दर्श दिखाने वाला। ए सुख करनी ए दुख हरनी, ए सुख करनी ए दुख हरनी, श्री मधुसूदन की आरती, पापियों को पाप से तारती। श्री भागवत भगवान की आरती, पापियों को पाप से तारती, पापियों को पाप से तारती। ए मधुर बोल भव बंध खोल, सतमार्ग बताने वाला, बिगड़ी को बनाने वाला। ये मधुर बोल भव बंध खोल, सतमार्ग बताने वाला, बिगड़ी को बनाने वाला। श्री राम यही घनश्याम यही, श्री राम यही घनश्याम यही, प्रभु की महिमा की आरती, पापियों को पाप से तारती। श्री भागवत भगवान की आरती, पापियों को पाप से तारती। भागवत भगवान की आरती, पापियों को पाप से तारती, पापियों को पाप से तारती, पापियों को पाप से तारती। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव। हरि ओम। जनेन जन्यमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्नाते हनागं महिमानः ससन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ राजाधिराजाय प्रसह्यशायिने नमो वयं वै श्रवणाय कुर्महे। समे कामानि कामकामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु कुबेराय वै श्रवणाय महाराजाय नमः। ॐ विश्वतचक्षुरुतः विश्वतो मुखो विश्वतो बाहुरुतः विश्वतस्मात् सम्बाहुभ्यां दमति संवतत्रये द्यावा भूमि जनयन् देवैका सेवन्तिका बकुलचम्पकपाटलाजै पुन्नागजातिकरवीररसालपुष्पै बिल्वा प्रवालतुलसी दलमञ्जरीभिः तां पूजयामि जगदीश्वर मे प्रसीद। असितगिरिशमं स्यादिकज्जलं सिन्धुपात्रे सुरतरुवरशाखालेखनी पत्रमुर्वी लिखति यदि गृहीत्वा शारदा सर्वकालं तदपि तव गुणानामीश पारं न याति। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीपुराणपुरुषोत्तमाय नमः। भागवत भगवान की राष्ट्रदेव पशुपतिनाथ की, वैदिक सत्य सनातन धर्म की, गोकर्णेश्वर भगवान की, उत्तर वाहिनी धाम की।
जय हो, जय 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 हो, जय हो, जय जय। ओम नमः
नमः पार्वती पते, हर हर महादेव शम्भो।
अब मध्याह्नमा हाम्रो यहाँ कलाकारहरूबाट भजन हुन्छ, महात्मा हलुवाजमाबाट पनि भजन कीर्तन मिठा सुन्न पाइयोस्। र अब एक घन्टापछि पुनः कथा हुन्छ, पाठ हुन्छ, हजुरहरूले धैर्य साथ श्रवण गर्नुहोला। हाम्रो कथा अब 2 दिनभन्दा छैन है। अब आज दिनभरि कथा हुन्छ, भोलि हुन्छ, पर्सि त सक्यो। कथा सुन्ने अवसर पनि नगुमाउनु होला। यो पवित्र भागवत कथा भनेको सिटिमिटी लाग्दैन, त्यही भएर यो अनुष्ठानलाई हजुरहरूले नछोड्नु होला। अब ओम नमः पार्वती पतये।